पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
हो, ठिक छु।
अब यो जेनजी आन्दोलनको आफ्टरम्याथको बारेमा हामीले धेरै कुराकानी गरिसकेका छौँ होइन। अब धेरैजनालाई हामीले एक्सपोज पनि गरिसकेका छौँ होइन।
हो
अब अस्ति हामीले सुदन गुरुङको नागरिकताको विषयमा कुरा गऱ्यौँ, यद्यपि त्यसमा कुनै त्रुटि छैन भनेर तपाईँले भन्नुभएको थियो होइन, त्यो ठेगाना मात्रै त्रुटि छ भन्नुभएको थियो। तर अर्को नयाँ कुरा के आयो भने त्यो 24 गतेको आगजानीको क्रममा त दीपक राज गिरी अर्काको घरमा पुगेको होइन। हुन त म त्यहाँ जान लागेको थिएँ, बाटोमा हुँदाखेरि बोलाएको मात्रै भनेका छन्। अब निश्चल बस्नेत नेपालको झन्डा ओढेर ताली बजाएको होइन, खुसियाली मनाएको।
हो
अब हुँदा हुँदा अमन प्रताप अधिकारी जस्तो एउटा भेटरन सेलिब्रेटी पनि तपाईँको पुरै उहाँको भिडियो अहिले भाइरल भइरहेको छ, हेर्नुहोस् उहाँले बोलेका शब्दहरू भाइरल भइरहेको छ।
हो
यो कलाकारहरू जो छन् होइन, जसलाई राष्ट्रको गहना पनि भनिन्छ, त्यो दिन देश जल्दा तपाईँ हामी एकदम शोकमा भयौँ होइन। हामी त त्यहाँ त्यसरी गएर खुसी मनाउन सकेनौँ, तर कलाकारहरू चाहिँ यति मजाले उच्छृङ्खल तरिकाले खुसी मनाएको चाहिँ तपाईँलाई कस्तो लागेको छ?
हो। होइन, दुनियाँभरि कलाकार भनेको शान्ति, सृजना, अहिंसा, मानवताका पुजारी हुन्छन्। दुनियाँमा जहाँ पनि हेर्नुहोस्, जहाँ डिजास्टर हुन्छ, जहाँ ध्वंस हुन्छ, जहाँ आगजनी हुन्छ, दुई स्टेप अगाडि उठेर सेलिब्रेटी कलाकारहरू सहयोगमा उत्रिन्छन्। नेपाल मात्रै यस्तो देश हो जहाँ हिंसाको, आगजनीको, लुटपाटको सेलिब्रेसन कलाकारले गरे, त्यो पनि मजैले भिडियै खिचेर, अनि भिडमा पुगे, अनि उक्साए, हाहाकार गरे, अनि अहिले आएर ट्रोलको शिकार पनि भएर विभिन्न खालको लान्छना पनि उनीहरूमाथि लागेको छ। स्वाभाविक रूपमा तपाईँले नाम लिएका व्यक्तित्वहरू राष्ट्रिय गहना हुन्, कलाकार हुन्। कलाकारको पदचिन्हहरूले पछ्याउँछ। फर इक्जाम्पल दीपक राज गिरी। दीपक राज गिरी भनेको लड्तर मान्छे हो। तपाईँलाई म भन्छु महानायक होइन, कमेडीको तर्फबाट उनलाई पनि भन्थे।
महानायक दीपक राज गिरी त महानायक होइन, स्वघोषित महानायक हो नि।
अब दिपाश्रीले त महानायक को हो भनेर राजेश हमालसँग उहाँको तुलना गर्दै उहाँ नै भएको सङ्केत दिनुभएको थियो। त मेरो मनले अहिले पनि विश्वास गर्न सकेको छैन। एकपटक म आफैले आफैलाई चिमोट्न विवश छु कि दीपक राज गिरी जस्तो व्यक्ति जो सृजनालाई अगाडि बढाउनु भएको छ र जो शान्तिप्रिय हुनुहुन्छ भन्ने मेरो फेथ हो, विश्वास हो, त्यसमा बरफ पानी खनिएको अवस्था छ र उहाँ आफै विमलेन्द्र निधिको घर जलाएको छ कि छैन एकचोटि पर्यवेक्षण गरौँ भनेर हिँड्नुभयो भन्ने हिसाबले न्युजहरू आइरहेछ।
कस्तो जल्या छ कि छैन भनेर हिँड्ने कस्तो अचम्म के। त्यो दिन सिंहदरबार जल्दाखेरि हामी सिंहदरबारबाट 100 मिटर मात्रै पर थियौँ कि, हामी छतमा गएर हेऱ्यौँ र हामीलाई साह्रै चित्त दुख्यो। अरूको घर जलेको विषयमा त हामी त्यति खुसी हुन नि सकेनौँ, रमाउन सकेनौँ होइन। अघिल्लो दिनको घटनाको ट्रमा त्यसै छँदै थियो। तर जब सिंहदरबार जल्यो त्यस पछाडि त हामी एकदमै मर्माहत भयौँ कि।
सही कुरा हो।
तर त्यो दिन त्यसरी खुसियाली मनाएको देख्दा चाहिँ म त अचम्म लाग्यो सर, खुसी पो छ त मान्छेको अनुहारमा।
होइन, त्यो त प्रोभोकै गरे हो। हिंसामा आगजनी गर्नको लागि आगो बलिरहेको ठाउँमा पेट्रोल लिएर गएको जस्तै अवस्था हो। मेरो यो घरबाट केही मिटर उता नेपालका सुप्रसिद्ध युवा सङ्गीतकार चेतन सापकोटाजीको घर छ।
उहाँ पनि पुग्नु भएको थियो सिंहदरबार जलाउने बेला।
अब उहाँको त नामै कान्तिपुरले हाइलाइट गर्दै, यद्यपि उहाँले चाहिँ स्पष्टीकरण के दिनुभएको छ भने सिंहदरबार जलाउने यी हातहरू हुँदै होइनन्, यो त म्युजिक सृजना गर्ने हात हुन्।
होइन त्यो हो होइन मैले बुझिनँ। अब मैले निश्चल बस्नेतले पनि जलाए अथवा दीपक राज गिरीले जलाए अथवा तपाईँको अमन प्रताप अधिकारीले जलाए भनिनँ क्या। त्यो जल्दै गर्दा खुसी मनाउने चेतन सापकोटाको पनि खुसी मनाएको भिडियो आएको छैन र? आएको छैन।
होइन, अब उहाँले चाहिँ
त्यो जल्दै गर्दा खुसी मनाउन कुन आत्माले दिन्छ भन्न खोजेको क्या, जसलाई हामीले राष्ट्रको गहना भन्छौँ अनि सिंहदरबार, संसद भवन र सर्वोच्च जल्दै गर्दा खुसी मनाउनको लागि कुन आत्माले दिन्छ कि?
होइन, जस्तो व्यक्ति पछि कुरा गरौँ न, एकछिनको लागि चेतनजीकोबाट सुरु गरौँ। उहाँले मैले उत्साह गरेको होइन, मैले त रोक्न खोजेको थिएँ भन्नुभएको छ। तर एउटा कुरा चाहिँ तपाईँलाई म होइन, एउटा कुरा के भने जो मान्छे हिंसाको मैदानमा जान्छ त्यसको उद्देश्य के छ भनेर एक्सरे गर्ने कुरा आउँदैन।
कहाँ रोक्नको लागि त्यहाँभित्र जान्छन् त, राष्ट्रिय झन्डा ओढेर रोक्नको लागि भित्र गएको हो।
हिंसाको मैदानमा गइसकेपछि हिंसाको बाछिटा उसको शरीरमा लाग्छ, that's all.
तपाईँ पनि जानुभयो संसद भवन जल्दा जल्दा, अनि तपाईँ हामी निस्केनौँ, अनि उहाँहरू चाहिँ किन जानुभयो?
म त कहाँ जान्छु, म त घरबाट निस्किनँ, म त बिल्कुल बुद्धवादी। अब निश्चल बस्नेतको स्ट्याटस हेर्नुहोस्, बिआइसिसी अगाडि गएको हो, फोटो खिचेको हो, सबै गरेको हो, तर प्रमाण देऊ, सार्वजनिक गर प्रमाण, तथ्यहरू देऊ। मैले एउटा पनि आगजनी हिंसा गरेको तथ्य प्रमाण चाहियो भन्नुभएको छ। तर एउटा कुरो म तपाईँलाई भन्छु, ती हातहरूमा आगो बोकिएका थिए थिएनन्, पेट्रोल बम बोकिएका थिए थिएनन्, मलाई थाहा छैन। तर तपाईँका शब्दहरू बमभन्दा गम्भीर थिए र तपाईँले बम्बार्डिङ शैलीमा जलाउनको लागि प्रोत्साहित गर्नुभयो।
ए उहाँले पनि स्ट्याटसहरू लेख्नु भएको थियो।
स्ट्याटस लेख्ने उहाँले कति गर्नुभयो, तर फिल्डमा त गएको हो नि त, ए गरेर सेल्फी त खिच्या हो नि। जो मान्छे एउटा तपाईँको कुरामा म अग्री गर्छु, जो मान्छे अगाडि जलाउँदैछ त्योसँग बसेर हिंसाको सेलिब्रेसन गरेर क्विक क्विक सेल्फी खिच्नु पनि त हिंसालाई प्रोत्साहित गर्नु हो।
त्यो आफ्नो पक्कै हो, पक्कै हो।
अनि दीपकराज गिरीको हकमा चाहिँ उहाँहरू कुनै न कुनै रूपमा यो जेनजी मुभमेन्टलाई प्रोटेक्ट गर्ने व्यक्तित्वहरूसँग प्याचअपमा हुनुहुन्थ्यो। र त्यति मात्रै होइन, म तपाईँलाई एउटा अनौठो कुरो भनिदिन्छु। अघिल्लो दिन म यसो हेर्न गएको थिएँ तपाईँको स्टुडियोमा सम्म आइपुग्दा, त्यो दिन आगजनी कहीँ पनि भएको थिएन, बरु जेनजीहरूमाथि गोली प्रहार भएको थियो। म पनि बाल बाल बचेर तपाईँको स्टुडियोसम्म आएर इन्टरभ्यू दिएर त्यतिखेर जेनजीमाथिको बर्बर दमनको मैले भर्सना गरेको भिडियो पनि तपाईँकोमा भाइरल छ। हो, त्यतिखेर मैले देखाएको कुरो म तपाईँलाई बताइदिउँ। आज पहिलोचोटि म खोल्दैछु। यसो गएँ, मलाई त अचम्म लाग्यो। म त यसो हेर्दै हिँडेको भट्टटटटट बुलेट बाइक पड्काउँदै हिँड्ने ग्रुपलाई हे गरेर उत्साहित गर्ने त कलाकार पो देख्छु। अझ मैले यहाँ नाम बिर्सेँ, कुन्नी इष्टु कार्की को को फलाना तिलाना ढिस्काना होइन, त्यहाँ त्यो उनीहरू जेनजीहरू शान्तिपूर्ण कुरा गरिरहेको थिए, उनीहरू चाहिँ अब को को धेरै पुगेका थिए, धेरै
इष्टु कार्की नै पुगेको थिएन र आन्दोलनमा, नाम लिनुभएको थियो, फेरि अथेन्टिसिटी मेन्टेन।
होइन, अथेन्टिसिटी नै हो, उहाँहरू पुग्नु भएको छ। धेरै कलाकार, अहिले मैले यहाँ नाम लिन भुलेँ, अलमोस्ट धेरै कलाकारहरू गायकहरू त्यहाँ पुगेका छन् र उनीहरूले यो भनिरहेका थिए कि यो ऊ फलाना तिलाना ढिस्काना भन्दा पनि होलिस्टिक अप्रोचबाट म कुरा गर्दैछु। उनीहरू सबैको आशय के थियो भने छोड्नु हुँदैन, सिंहदरबार कब्जा गर्नुपर्छ, चारैतिर यिनीहरूलाई छोप्नुपर्छ भन्ने टाइपको।
कब्जा गर्नुपर्छ त हामीले पनि भन्यौँ, स्ट्याटस पनि लेख्या हो सर, तर कब्जा गर्नुपर्छको मतलब जलाउनुपर्छ भन्ने होइन नि त। कब्जा गर्नु र जलाउनुमा त दुईवटा फरक आशय होला नि सर।
फरक छ। अनि भोलिपल्ट तपाईँले हेर्नुभयो, अब शरीर रवितिर भएको तर मन बालेनतिर भएको एकजना कार्कीजी हुनुहुँदो रहेछ, गणेश कार्कीजी।
गणेश कार्की
उहाँहरूको एउटा टिमै रहेछ, तोसिबा कार्की, गणेश कार्कीजी, त्यसै गरी पुकार बम पनि हो क्यारे। उहाँहरूको एउटा ठुलो जम्बोरी रासोपासँग आबद्ध मान्छेहरू पनि भनेर बुझिन्छ। यद्यपि मूलधारे रासोपा त्यसमा संलग्न थिएन, रविजीको प्रकरण बाहेक उनीहरू कहीँ पनि जोडिएका छैनन् भन्ने देखिन्छ। अब उनीहरू त तपाईँको मलाई त छक्क परेँ, म त भोलिपल्टको तपाईँ जस्तै अपडेट गरेर बसेको थिएँ। हरेक क्षणमा कलाकारको भिडियो आउँछ, उता भाग्य नेउपाने भनिरहेछन् अब दमकको टावर जलाउनुपर्छ, हिल्टन शेरबहादुर देउवाको लगानी भएको खरानी भइसक्यो, ल ल ल अब फलाना कहाँ 80 किलो सुन भेटियो भन्छन्, उता अर्को हाउडेले के कुरा गर्छ, यता के कुरा गर्छ, म त दिमाग खराब भयो, छक्कै परेँ। तपाईँले भने जस्तै देशमा सेलिब्रेटी भएका कलाकारहरू आज हिंसाको आगो अगाडि उभिएर खुसी मनाइरहेको, भिडियो खिचिरहेको, वाव गरिरहेको, यस्तै गर्नुपर्छ भनेर प्रोत्साहित गरिरहेको अवस्था छ। र मैले पाएको
होइन कि सर? सुन्नु न, अस्ति त्यो हाम्रो चैत्र 15 गतेको आन्दोलन पछाडि बिचरा हाम्रो दुर्गा दाईलाई हेर्नुहोस् त, राज्य विरुद्धको अपराध, राज्य विरुद्धको कसुरमा चाहिँ उनलाई मुद्दा दायर गर्यो। यी कलाकार भन्नेहरू जो सिंहदरबार जलिरहँदा खुसी मनाइरहेका छन् नि, यिनीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्दैन? यो सरकार यदि साँच्चीकै सबल छ, सक्षम छ भने यिनीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्दैन?
अब इन्ट्रेस्टिङ कुरो के छ भने जेनजी फ्रेन्डली सरकारै छ अहिले।
त्यो भनेर कहाँ हुन्छ? यिनीहरू जेनजी हुन्, यी जेनजी हुन् त।
होइन,
म तपाईँलाई यिनीहरू भनिदिउँ यी कलाकारहरू किन आएका भनेर। यिनीहरूको युट्युब च्यानल बन्द भयो, सबैको युट्युब च्यानल छ है, जतिजनाको नाम लिएको छ सबैको युट्युब च्यानल छ, युट्युब च्यानल बन्द भयो, आउने भुँडी भर्ने बाटो बन्द भयो भनेर गएका हुन्।
छ छ छ पेजहरू पनि छ, पेज पनि छ।
हाम्रो पनि त युट्युब च्यानल बन्द भएको थियो, हामी गयौँ, हामीले आगो लायौँ।
हो, जानु भएन, पक्कै हो, पक्कै हो।
राष्ट्रपतिको के त्यही हो त, यही हो त यिनीहरूको राष्ट्रका गहना यही हो त।
हो, पिएनपी डेली मिडिया तपाईँहरू जिम्मेवार हुनुहुन्छ, तपाईँहरू हिंसा प्रिय हुनुहुन्न, तपाईँहरू संवेदनशील हुनुहुन्छ, पटक्कै जानु हुँदैन।
होइन, पेट पाल्नको लागि आगो लाउनु त हामी गएनौँ नि सर। यिनीहरू पेट पाल्नको लागि आगो लाउन गएका होइनन् त यिनीहरू।
एकदम एकदम 100% त्यही हो। र आगो झोस्नेहरूलाई प्रोत्साहित गर्न गएका। र अघि तपाईँले एउटा पात्रको नाम लिनुभयो, मलाई त्यो पात्रको विषयमा थोरै समय लिएर व्याख्या गर्न मन लाग्यो। श्री अमन प्रताप अधिकारी, नामको बिचमा प्रताप छ, कहीँ न कहीँ तपाईँले क्षेत्र प्रताप अधिकारीको फ्लेभर त्यहाँ महसुस गर्नुहुन्छ। Yes, you are absolutely correct, तपाईँले सोचेको ठिक हो।
उहाँकै छोरा
उनी कविवर, महान कवि, राष्ट्रवादी कवि, म त लाली गुराँस भएछु भनेर जो स्वर सम्राट नारायण गोपालले गाउनुभएको छ, हो त्यो गीतको रचनाकार, हामीले पाठ्य पुस्तकमा पढेको एकदमै आदरणीय व्यक्तित्व क्षेत्र प्रताप अधिकारीज्यू, जो पञ्चायतकालमा शिक्षा सहायक मन्त्री पनि हुनुभएको थियो, तनहुँबाट मान्य पनि हुनुभएको थियो। त्यस्तो व्यक्तित्व, शालीन भद्र व्यक्तित्वको छोरा, कुनै समयको फुटबल कमेन्टेटर राम्रो कमेन्ट्री गर्ने मान्छे हो, फेरि चान्चुने होइन, फुटबल सम्बन्धी ह्युज नलेज छ। अब उहाँले बिचबिचमा विभिन्न स्ल्याङ वर्डसहित, रफ वर्डसहित बोलेका भिडियोहरू पनि भाइरल भएको थियो पहिला। मैले त्यसलाई त्यति मतलब गरिनँ, तर अहिले त उहाँ बिआइसिसी अगाडि पुगेर त्यो सम्मेलन केन्द्र अगाडि पुगेर टक्रक्कै उहाँले लाइभ गर्नुभएको रहेछ। उहाँले त मा मु छाडा शब्द प्रयोग गरेर जलाउनै पर्छ, ध्वस्त पार्नुपर्छ, सबलाई काट्नुपर्छ, मार्नुपर्छ भन्ने आशय भयो प्रकट गरेको देखि। अमन प्रताप अधिकारी, क्षेत्र प्रताप अधिकारीको the son of Kshetra Pratap Adhikari blood, त्यस्तो व्यक्तित्वको ब्लड कसरी यस्तो भयो भन्ने कुराले मलाई ताजुब लागेको छ। हुन त भन्नेहरू भन्छन् कि ठुला बडा पिताजीहरू आफ्नो समयमा सङ्घर्ष गरेका थिए। उनको बुवाको कहानी तपाईँलाई थाहा छ, जापान पछि जानुभयो उहाँ। उहाँको बुवा सुरुमा साझा बसको कन्डक्टर, साझा बसको, यस त्यही साझा संस्थानको उहाँ अध्यक्ष पनि हुनुभयो र त्यो साझा संस्थानको अध्यक्ष हुँदाहुँदै उहाँ शिक्षा सहायक मन्त्री बन्नुभयो।
ए पहिला
शालीन भद्र व्यक्ति, मैले पनि धेरैचोटि भेटेको, राम्रो गीतकारको छोरो अब हिंसामा पेट्रोल छर्किने गरी पुरा तपाईँको बवन्डर बम ब्लास्टिङ शैलीमा हिंसालाई उक्साउँदै लो जलाउनु पर्छ भन्दै बिआइसिसी अगाडि उफ्रेको देखियो। सबका सब तपाईँको सबका सबको पोल खोलेको छ, धोती खुस्किएको छ। अब मैले तपाईँलाई अघि नै भनिहालेँ,
होइन, दुर्गा प्रसाईलाई चाहिँ राज्य विरुद्धको कसुर लगाउने होइन, यिनीहरूको टिमलाई लाउनु, यो टिमलाई लाउनु पर्दैन त।
निश्चलको टिमै पुग्यो रे त। सुशीला कार्की, सुन्नु न, हो म भन्दैछु यो विषयमा, निश्चलको टिमै पुगेछ। निश्चल को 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 पुगेर सुशीला कार्कीज्यूलाई हार गुहार लगाएछन्। अनि त्यसपछि उनले पनि केही आश्वासन दिइन् रे, नआत्तिनु भनिन् रे। हो,
यी कलाकार गएको कारण त त्यो पो रहेछ त, होइन त?
अब जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाई पनि शान्तिप्रिय मान्छे होइनन्, ध्वंसात्मक मान्छे हुन्। उनले थप ध्वंसको निम्ति आमन्त्रण गरिसकेका छन्।
होइन, उनको राजनीतिक एजेन्डा थियो, उनको राजनीतिक एजेन्डा थियो होइन, कुरा त्यही त हो। आखिर उनले त सिंहदरबार जलाएका थिएनन्, सर्वोच्च जलाएका थिएनन्, संसद भवन जलाएका त थिएनन् नि। उनलाई चाहिँ राज्य विरुद्धको कसुर लगाउने अनि संसद भवन, सिंहदरबार र सर्वोच्च जलाउनेलाई चाहिँ राज्य विरुद्धको कसुर नलगाउने छ।
जुन कानुनले दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुरमा लगेर थुन्यो नि, त्यो कानुन उनीहरूको हकमा पनि एक्टिभ हुनुपर्छ, त्यो कानुन उनीहरूको हकमा पनि सक्रिय हुन्छ। किनभने संविधान ऐन, नियम, मुलुकी ऐन, कानुनको नजरमा सब we are all equal, हामी सबै बराबर हौँ भन्ने विचार भावना स्थापित गर्नुपर्छ। अब तर
अब यहाँ जेनजीहरू के भनिरहेछन् भने त्यो बच्चा मार्नेहरूलाई कहिले थुन्छौ भनिरहेछन्। हामी पनि त सुरुदेखि त्यही भनिरहेछौँ, लौ न इन्भेस्टिगेसन गर, त्यत्रो भिडको माझमा गोली कहाँबाट चल्यो त्यो इन्भेस्टिगेसन गर न, लौ न गृहमन्त्रीज्यू कहाँबाट गोली चल्यो इन्भेस्टिगेसन गर्नु पर्यो, गोली कुन कुन नालबाट चल्यो, कति बोरको नालबाट चल्यो होइन, कुन हतियारबाट चल्यो, त्यसको त फरेन्सिक जाँच त सबै हुन्छ रे, हुनु पर्यो नि त।
सही पर्छ पर्छ पर्छ। त्यहाँ कैयौँ हजार गोली खर्च भएको रिपोर्ट आएको छ, कति सेल अस्त्र ग्यास खर्च भयो, कतिवटा गोली खर्च भयो। सर्भिस रिभल्भरबाट
त्यो बुलेट बाइक आएर घुमाए पछाडि मात्रै गोली किन चल्यो?
होइन, सर्भिस रिभल्भरबाट फुत्किएको प्रत्येक गोलीमा राज्यको कर आबद्ध हुन्छ, राज्यको पैसा जोडिएको छ र नागरिकको हत्या गर्ने प्रत्येक हत्याराहरूको हुलिया सार्वजनिक हुनुपर्छ। तपाईँले एउटा कुरा चाहिँ बडो जिम्मेवारीपूर्वक पहिल्यैदेखि उठाउनु भएको छ यो राज सर। तपाईँको आशयसँग मेरो कहाँ सहमति भयो भने वास्तवमा हिंसा भने हिंसै हो, चाहे त्यो राज्य नियन्त्रित होस्, राज्यले गरेको होस्। हिंसा, आगजनी, लुटपाट, हत्या, अपहरण, बलात्कार जस्ता अपराधहरू चाहे राज्य संरक्षित होस् चाहे व्यक्तिले गरेको होस्। जस्तो कि तपाईँले एउटा कुरा इन्ट्रेस्टिङ गर्नुभएको छ, म पनि सहमत भएको कुरा के भने 23 गते राज्यको तर्फबाट भएको हिंसाको पनि सफा सफा छानबिन गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो र अपराधीहरूमाथि कारवाही गर्नु पर्यो।
होइन, प्रहरी नगर्ने, प्रहरी तपाईँको पानीमाथिको ओभानो बन्न खोज्ने, गोली हान्ने त प्रहरी हो नि त, केपी ओलीले गएर गोली हाने होइन। केपी ओलीले आदेश दिएको हो भने केपी ओलीलाई पनि इन्भेस्टिगेसन गर, हिरासतमा लिऊ होइन, लेखकले गरे भने लेखकलाई पनि लिऊ, कसले दिएको आदेश, कसले हानेको गोली, फिल्डमा हान्ने गोली हान्ने त छन् होला नि जिउँदै कि मरेको छन् र?
24 गते व्यक्तिको घर जलाउने, सार्वजनिक सम्पत्ति सखाप पार्ने, भाटभटेनी लगायतका व्यापारिक प्रतिष्ठान ध्वस्त पार्ने, लुटपाट गर्ने, सिंहदरबार जलाउने अनि सर्वोच्च अदालत र बिआइसिसी जलाउने, यी सब अपराधी हुन्। ती सबैलाई अपराधीलाई एकै किसिमको कानुन र एकै किसिमको व्यवहार हुनुपर्छ, दोहोरो मापदण्ड लगाउन पाइँदैन। त्यो जेन्जीको आवरणमा आयो, त्यसकारण त्यसलाई सात खत माफ, गौत पानीले छर्क्यौँ, सुन पानी छर्क्यौँ भन्नु पनि भएन। होइन, यी त राज्यका ठुला बडा मान्छे हुन्, यिनीहरू त मन्त्री प्रधानमन्त्री हुन्, यिनीहरूलाई त कानुनले छुँदै छुँदैन भनेर तामेलीमा राख्ने, अनुसन्धान नगर्ने त्यो पनि हुँदैन। किनभने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, अस्ति खरेलजीको एउटा गम्भीर इन्टरभ्यू अनलाइन खबरमा आएको छ, त्यो कतिले नोट गरे, मैले चाहिँ राम्रैसँग पढेँ। उहाँले त्यहाँ के भन्नुभएको छ भने, जस्तो चेन अफ कमान्डको कुरा गर्दा सिंहदरबारमा बसेको प्रधानमन्त्रीले गोली चलाउने आदेश डाइरेक्ट दिँदैनन्, किनभने त्यो लिखितको कुरा पनि होला। यसपछि तपाईँको सिडिओले गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखामा आदेश माग गर्छ। कहिलेकाहीँ तजबिजी अधिकार अन्तर्गत सिडिओ आफैले भनिदिन्छ। सिडिओले नभन्दा पनि विवेक प्रयोग गरेर फिल्डका डिएसपी एसपीहरूले गोली चलाउने आदेश पनि दिन सक्छन्। कहिलेकाहीँ अति आवश्यक अवस्थामा घुँडामुनि गोली हान्ने आदेश हुन्छ, त्यो पनि घुँडामाथि हुँदैन, छाती र कन्सर्टमा ताकी ताकी हुँदैन। र गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाले तत्काल गृह सचिव र गृहमन्त्रीसँग समन्वय गरेर त्यो आदेशको तामेली गर्छ, कार्यान्वयन गर्छ र गोली चलाउने
होइन, यहाँ त पहिलो इन्भेस्टिगेसन नै यहाँ त प्रहरीमाथि गर्नुपर्ने हो नि त।
हो।
23 गते यदि साँच्चीकै यी हुन त अहिले यी जेनजीवालाहरू के भन्दैछन् भने हामी हजारौँ सिंहदरबार बनाउन सक्छौँ भनेका छन्। एउटा बनाएर देखाउँ नि त, यत्रो दिन भइसक्यो, आधी बनाएर देखाउ न, आधीको आधी बनाएर देखाऊ होइन।
अरे
हजारौँ सिंहदरबार बनाउन सक्छौँ भनेर खोकिरहेछन्। हो, सिंहदरबार जल्नु र 23 जना 22 जनाको हत्या हुनु त्यो दुइटै गम्भीर होइन पीडाको कुरा हो क्या।
गम्भीर।
त्यो 22 जनाको हत्या हुँदाखेरि गोली हान्ने त प्रहरी हो नि, सबभन्दा पहिलो छानबिन त प्रहरीमाथि हुनुपर्छ नि। तपाईँले भने जस्तै घुँडामुनि गोली हान्न आदेश दिएको, टाउकोमा कन्सेप्टमा गिदी निस्किने गरी ताकी ताकी हान्ने प्रहरी को हो? एक एकको छानबिन हुनुपर्छ नि त।
कि त प्रहरी हो होइन, तपाईँले भने जस्तै कि त यो गृहमन्त्री कि प्रहरी प्रमुखले भन्नु पर्यो कि यो बारेमा प्रहरीलाई पनि कतिपय कुराहरू हो होइन, कि प्रहरीलाई बचाउन गरे भन्नु पर्यो कि प्रहरीको हो, प्रहरीको ड्रेसमा अथवा कमान्डो ड्रेसमा घुसपैठ गरेका बाहिरका मान्छेले यत्रो तबाह गरे भन्नु पर्यो।
किन गर्दैन त यो प्रहरी? किन गर्दैन त यो गृहमन्त्री? कि प्रहरीलाई बचाउन गरे भन्नु पर्यो कि बाहिरका मान्छेले हाने भन्नु पर्यो? अनि यो प्रश्न चाहिँ उठाउँदै नउठाउने होइन। अनि केपी ओलीलाई समात्नु पर्यो भनेर खालि कुरालाई डाइभर्सन गरे मात्रै छ क्या। केपी ओलीलाई समात्त, त्यसमा कुनै हाम्रो दुई मत छैन, जेसुकै गर्नु छ गर, तर फिल्डमा बसेर घुँडामा गोली हान्ने आदेश पाएको प्रहरीले कन्सेप्टमा गोली हानेको को हो त? त्यसलाई त समात्नु पर्यो नि, हत्यारा त त्यो हो नि।
पर्यो र जो जो मान्छेहरू, जो जो निकाय, चाहे वर्दीवाला होस् चाहे वर्दी बाहिरको मान्छे होस्, हत्या, हिंसा, आगजनी, लुटपाटमा संलग्न भएको कलाकार, नेता, सेलिब्रेटी, प्रहरी, प्रशासन, जोसुकै फिल्डको टोले गुन्डा जोसुकै होस्, पत्रकारको आवरणमा गएर हिंसा भड्काउने पनि अपराध मुक्त छैनन्, तिनीहरूमाथि पनि गम्भीर अनुसन्धान हुन्छ, हुनुपर्छ।
टोले गुन्डा सबलाई समात्नुपर्छ। अनि अब यत्रो जाँचबुझ आयोग बनाएको छ तपाईँको के अरे गौरीबहादुर कार्कीको अध्यक्षतामा, तर एक महिनासम्म आजसम्म कसैलाई पनि तपाईँको बयानको लागि बोलाएको छैन। आज बिबिसीले रिपोर्टिङ गरेको छ,
छैन। 3 महिनाको कार्यादेश छ, 3 महिनाको म्याद छ उहाँहरूलाई अनुसन्धान प्रतिवेदन बुझाउन।
एक महिना त भयो। भनेपछि यिनीहरू अनुसन्धान गर्नको लागि त्यहाँ बसेकै होइनन् भन्ने कुरा त बुझ्यो त। त्यही गौरीबहादुर कार्कीको स्ट्याटस हेर्नु न, बालेनलाई प्रधानमन्त्री बनाउने, यिनीहरूलाई हेलिकप्टर चढाएर भगाउने भन्ने त लेखेकै रहेछ नि।
होइन, गौरीबहादुर कार्कीजी र राजीव खत्रीको स्ट्याटस उस्तै उस्तै थियो भन्नेहरू पनि छन् होइन। अब राजीवले त अब रासोपाको स्टार प्रचारक बालेन शाहजीको प्रवक्ता जस्तो भएर वक्तव्यबाजी गर्नुहुन्थ्यो, त्यो बेग्लै कुरा हो। तर न्यायमूर्ति सर्वोच्च अदालतको पूर्व न्यायाधीश श्री गौरीबहादुर कार्कीजीका आफ्ना ड्युटीहरू थिए र हुन्छन्। अब जस्तो 3 सदस्यीय आयोग बनाएको छ, मेरो चिनजानकै एकजना पूर्व एआइजी हुनुहुन्छ विज्ञानराज शर्मा, उहाँ काबिल अफिसर हुनुहुन्छ, कम्पिटेन्ट हुनुहुन्छ र खुद गौरीबहादुर कार्कीजी पनि भ्रष्टाचार विरुद्ध बोल्ड अवतारमा प्रस्तुत भएको न्यायाधीश भनेर चिनिन्छ। तर तपाईँले भने जस्तो आश्चर्य आश्चर्य
तर लेखाइ त मुकुन्देकै पारा रहेछ त, लेखाइ त अनि मुकुन्दे पारै रहेछ त। अनिखेरि अलिकति त सुझबुझ हुनुपर्छ नि त बुढेसकाल लागेको मान्छेले, अनि त्यही अरूले आगो बालेको ठाउँमा घिउ थप्ने त होइन नि त।
त्यही त त्यही त त्यही त त्यही त उहाँहरूले गरेको अनुसन्धान मसिनो तरिकाले सूचना सङ्कलन गरेर त्यसमा दोषी ठहरिएका हर कसैलाई बोलाएर बयान लिने कुरा उहाँहरूको प्राथमिकतामा पर्नु पर्थ्यो, पर्नुपर्छ। किनभने अब 1-2 महिना भनेर त प्रतिवेदन लेख्दै बित्छ नि। अब उहाँहरूले प्रतिवेदन कहिले लेख्नुहुन्छ?
होइन, बयानै कसैलाई ल्याएको छैन भने प्रतिवेदन के लेख्ने भन्नुहोस् त?
प्रतिवेदन के लेख्ने? यो
स्पटमा गएको छैन, बयान लेखेको छैन भने प्रतिवेदन के लेख्ने?
त उयो तपाईँको सुन्नु न,
के म घरमा बसेर मनगढन्ते उतै टङ्क दाहालको भिडियो हेरेर लेख्ने हो र?
त्यही त टङ्क दाहालले के के बोल्छन् त्यही कुरालाई आधिकारिक मान्यो, हिँड्यो, हा गर हो गरो।
टङ्क दाहालले हिजो के बोलेछन् भने एम्बुलेन्सभित्रबाट प्रहरी बसेर गोली हाने भन्छ। यस्तो वाहियात तर्क होइन। तिनी पनि अमेरिका बसेर नेपाल देख्दो रहेछन् होइन। त्यो एम्बुलेन्सभित्रबाट गोली हानेको होइन बाबा, कसैलाई लतारेर तपाईँको गोली लागेको मान्छेलाई एम्बुलेन्समा लान खोजेको थियो, उता तपाईँको संसद भवनतर्फबाट गोली चल्छ, एम्बुलेन्स जान्छ, त्यो लास त्यहीँ हुन्छ। अब उनी भन्छन् गोली हानेको, अर्को एङ्गलबाट पनि देखाउँछन्, त्यही देखिएको छ, तर उनको बुझाइ फरक छ।
त यस्तो हो क्या
तर मान्छेको म्यानिपुलेसन फरक भयो नि त सर।
मान्छे।
सुरुमा त्यो के भन्छ, महेश बस्नेतले पनि त्यही भनेर सेयर गरेको थिए। हामीले पटक पटक त्यो भिडियो हेऱ्यौँ, पटक पटक हेर्दाखेरि त्यो भित्रबाट गोली चलेको होइन कि, त्यो अमानवीय कार्य हो नि त यदि एम्बुलेन्सभित्रबाट गोली चलाएको हो भने त।
हो हो।
त्यसको त नम्बर प्लेट त्यहीँ छ, नम्बर प्लेट छानबिन गर्न सकिन्छ, त्यसको चालक को हो छानबिन गर्न सकिन्छ, त्यहाँभित्र को बसेको थियो छानबिन गर्न सकिन्छ। खोइ त एक्सन अहिलेसम्म।
हो,
अहिलेसम्म जेनजीको सरकार के हेरेर बसेको छ त सर?
एकदम एकदम सही कुरा हो। कडाभन्दा कडा कारवाही गर्नुपर्नेमा सरकार टकटकिएर बसेको छ।
अनि एउटा गएर अफवाह फैलाइन्छ अमेरिका बसेर।
अब सुन्नुहोस् है, दुईटा तिनवटा पात्रको कुरा गरौँ। एउटा त्यो एचटिपी खबरको भाइको विषयमा पनि अलिकति, दिवाकर भाइको विषयमा पनि मलाई भन्नु छ र टङ्क दाहालजीको विषयमा पनि थोरै मेरो डिसेन्टहरू राख्नु छ। जस्तो टङ्क दाहालजीकै कुरा गरौँ, सुरुमा ओहो इन्भेस्टिगेटिभ रिपोर्ट ल्याउनको लागि यिनी राम्रो अध्ययन गर्दा रहेछन् भन्ने मान्छेलाई पर्यो र उनको प्रस्तुतिको भलाद्मीपनले पनि अमेरिका बस्ने ठुलै पढेलेखेको झाँसा दिने व्यक्ति हुनाले यिनका सूचनाहरूमा दम छ भन्थे। तर पछिल्लो समय हेर्दा फरक के भयो भने नि, सबैको हात हातमा स्मार्ट सेट छ, सबैले एउटा स्टुडियो सेटिङ गर्न सक्छ। ए बाबा, यो फिल्डमा तपाईँ 15 वर्षदेखि लगातार हुनुहुन्छ र तपाईँ तपस्या गर्दै हुनुहुन्छ र तपाईँ भ्युजको पछाडि कुद्नु भएको छैन। तर टङ्क दाहालजी जस्तो मान्छे चाहिँ अमेरिका बसेर पनि भ्युजको पछाडि कुद्नु हुँदो रहेछ। त्यसकारण भ्युजको लागि त सेन्सिटिभ, एकदम सेन्सेसनल सूचना, अब अलिकति एक्जाजरेट गरेको सूचना बढी दिनुपर्ने हुन्छ। भाइरलको पछाडि उहाँ कुद्नुभयो, आफू पनि भाइरल हुने, च्यानलबाट पनि मनग्गे कमाउने उहाँको उद्देश्य हो। अब एचटिभी खबरको कुरा गरौँ। ती भाइले दुर्गा प्रसाईले प्रतिलिपि लिँदाको नागरिकताको कपी देखाएर सुदन गुरुङमाथि प्रश्न राख्नुभयो, भाइ तपाईँले 76 कि 78, 76 हो क्यारे, 76 सालमा नागरिकता लिनुभएको रहेछ, तपाईँ 32 वर्ष हुँदा नागरिकता लिने मान्छे, तपाईँको नियत के हो भन्नुभयो।
76मा
तर त्यो नागरिकता देखाउँदाखेरि दुर्गा प्रसाईले प्रतिलिपि देखाउँदा त्यो माथि चाहिँ के हुन्छ भने, म मेरै नागरिकता तपाईँलाई देखाइदिन सक्छु, मैले पनि प्रतिलिपि ल्याएको छ, माथि चाहिँ कति सालमा लिएको ठ्याक्कै देखिन्छ, तल प्रतिलिपि भनेर हस्ताक्षर गरिएको हुन्छ।
डेट छुट्टै हुन्छ, जारी मिति छुट्टै हुन्छ।
हो, यिनले चाहिँ नागरिकता लिँदाको जारी हुँदाको मितिलाई छोपेछन् ट्वाक्कै, हेर्नुहोस् है। अनि तल चाहिँ प्रतिलिपि लिने त्यहाँ लेखेकै छ, प्रतिलिपि दिनेको हस्ताक्षर भनेर प्रतिलिपि लिने मिति चाहिँ देखाइदिएछन्। भन्नाले अब कि त यी साह्रै सोझो, साह्रै अनुसन्धान गर्न नजान्ने, एक हिसाबले घिउलाटो शैलीको पत्रकार भन्नु पर्यो, त्यस्ता होइनन् होला। होइन भने यिनको पनि दुराशय छ त्यहाँ, उनले भन्न सक्नु पर्थ्यो यो त प्रतिलिपि लिएको मिति हो दुर्गा सर, तपाईँ के देखाउँदै हुनुहुन्छ भन्नु पर्थ्यो। अहिले टेकमान साक्यको फ्याक्ट चेकमा त परे, सबै तथ्यहरू बाहिर आयो। मैले औँल्याएको कुरो चाहिँ अर्कै छ, त्यो मलाई धेरै यो विषयमा मिडियाबाजी गर्नु नपर्ने हुनाले मैले गरिनँ। तर त्यो नागरिकता लिँदा एउटा त्रुटि छ, सायद त्यो प्राविधिक त्रुटि होला, ठेगानाको त्रुटि। त्यहाँ गाउँपालिका लेख्ने क्रममा गडबडी छ, मैले त्यो इङ्गित नै गरेका थिएँ, त म कुनै दिन ल्याउँला तपाईँका। तर
अनि 76मा त ऊ भइसकेको थियो नि त, संविधान लागू भइसके पछाडि चेन्ज भइसकेको थियो।
होइन, त्यो अलिकति वडा सोडाको वडा नम्बर चेन्ज हुने हो, त्यो अर्कै कुरा छ कि त्यहाँ अलिक गम्भीर त्रुटि नै छ एउटा।
अनि भन्नुहोस् न त के हो गम्भीर त्रुटि, भन्नु परेन नि।
सम्भवतः ठेगानामा त्रुटि छ, उनको ठेगानामा त्रुटि छ। अब हामीलाई समस्या के, सुन्नु न सुन्नु, अब एउटा यो छ गाउँपालिका के के फरक छ।
गाउँपालिका नै फरक छ र? होइन, गाउँपालिका नै फरक छ र?
अब उनले दुईटा नागरिकता लिए मैले भन्दिनँ, उनी सिक्किमको सुदन गुरुङ होइनन्, के अरे दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलनको। तर एउटा समस्या के पर्दो रहेछ भने नि, उनी वास्तवमा विदेश गएर नेपालको नागरिकता त्यागेर पुनः वंशजको नागरिकता लिन आएको होइनन्, उनी नेपालीकै छोरा हुन् होइन। नेपालीकै छोरो हुनुको कारणले त्यो टिबेटियनले जस्तो झुटो विवरण पेस गरेर नागरिकता लिएको होइन। कैयौँ नेपाली नागरिकको नागरिकतामा अहिले पनि त्रुटिहरू छ, किनभने त्यो प्रशासनिक तर्फबाट भएको त्रुटिहरूलाई क्षमायोग्य मानिन्छ, त्यो सच्याउनु चाहिँ पर्छ।
होइन, नागरिकताको कुरा गर्दाखेरि उहाँ देख्नु भएन, दलाई लामाको चाहिँ एउटा खास मान्छेले पनि नेपालको नागरिकता ल्याएर रहेछ,
अब एउटा कुरो नेपाली नागरिकता सङ्खुवा सभाबाट बकैदा लिएको छ, तपाईँको प्रमाणसहित आएको छ, त्यसको विषयमा छानबिन हुनुपर्छ कि पर्दैन?
जनआस्थाले निकालेछ
सबै कुरो छानबिन हुनुपर्छ। र सुदन गुरुङको त्यो पक्ष होइन कि आलोचनाको पक्ष नै गलत ठाउँमा भयो, त्यसले गर्दा सुदनलाई बलियो बनायो नि त। सुदन त ठाडो शिर गरेर हो भन्नेवाला छन्, रोएर मेरो विषयमा अफवाह फैलाए, म त वास्तवमा नेपालको नागरिक हो, मैले 61 कि 62 सालमा नागरिकता लिएको, त्यसको दोस्रो प्रतिलिपि लिँदा होइन, दोस्रो प्रतिलिपि लिँदाको मिति देखाएर मलाई बदनाम गरे भन्न पाइयो।
61।
अब रक्षा बमको सवालमा पनि उनले गम्भीर त्रुटि गरिदिएछन्। अब रक्षा होला, उनी अमेरिकन युथ काउन्सिलको मेम्बर हुन्, अमेरिका निकट छन्, यिनीहरू एनजिओसँग आबद्ध होलान्, के के होलान्, तर फ्याक्टमा जाँदा त उनको पासपोर्ट पनि बनाएको छैन भनेर उनले च्यालेन्ज गरेकी छिन्।
अनि उनले फेरि कुन अन्तर्वार्तामा त 22वटा देश घुमिसक्यो भनेर भनेको छिन् भन्ने पनि आयो त।
हो र त्यो
अन्तर्वार्तामै 22वटा देश घुमिसक्यो भनेर भनेको छ भन्ने आयो। मलाई चाहिँ थाहा छैन है, एकजना व्यक्तिले भन्नुभएको थियो, एकजना तपाईँको भनौँ न प्रबुद्ध व्यक्तिले नै भनेको हो कि।
के हुन त अब हेर्नुहोस् तपाईँ, हामीले वर्षौँ खै त्यो इन्टरभ्यू नयाँ
उहाँहरू इन्टरभ्यू धेरै हेर्नुहुन्छ होइन, सूचनाको एकदमै मिहिन विश्लेषण गर्नुहुन्छ।
यसो गरौँला न, त्यो इन्टरभ्यू तपाईँको आयो भने मलाई फरवर्ड गरिदिनुहोस्, हेरेर फ्याक्ट चेक गरौँला।
त्यही त, तर उहाँको स्ट्याटस हेरेँ मैले, उहाँले डिनाइ गर्नुभएको छ होइन। अब त्यसको पनि फ्याक्ट त दिनुपर्छ होला, फ्याक्ट चेक आउनुपर्छ।
फ्याक्ट दिनुपर्छ, किनभने यो त भोलि साइबरमा पनि जान सक्ने विषय हो। कुनै पनि व्यक्तिको विषयमा के हुन्छ भने नि, कहिलेकाहीँ के हुन्छ भने तपाईँले तथ्यसहित त्यो मान्छेलाई आलोचना गर्नु भएन भने त्यो थप बलियो हुन्छ। अहिले रक्षा बम एक हिसाबले उनको हात बलियो हो नि, किनभने त्यो गलत ठाउँमा उनले अट्याक गरेका छन्।
त्यो ठिकै छ, केही भएन। त्यो अब दुर्गा दाईले लगाएको आरोपमा हामी त्यति नजाउँ, तर सिंहदरबार सर्वोच्च र संसद भवन जलाएर खुसी मनाउने भन्दा त दुर्गा प्रसाई त धेरै गुणा राष्ट्रवादी जस्तो लाग्यो क्या मलाई होइन। अनि अर्को कुरा हेर्नुहोस् न, ऊ हायत होटल बन्द भयो, थाहा पाउनु भएन, तपाईँको नजिकै छ, हायत होटल बन्द भयो, कतिजना मान्छेले रोजगारी गुमाए। हिल्टन होटलमा कतिजना मान्छेले रोजगारी गुमाए।
दुःखको कुरा।
पोखरामा 3 अरब लगानी गरेको होटल बिचरा केही रहेन, रोएर चाहिँ बसी टिक्नु छैन उहाँको।
यही राजेन्द्र बजगाईको कुन चाहिँ होटल ध्वस्तै बनाइदिए
नवलपरासीको एउटा होटल ध्वस्त भयो। यो त देशै तपाईँको आर्थिक रूपमा होइन, तपाईँको प्रशासनिक रूपमा सबै रूपमा चाहिँ ध्वस्त बनाउने योजना रहेछ भन्ने कुरा भएन भने यो त दुर्गा प्रसादले गरेका थिएनन् नि सर। उनले त रूपान्तरण गरौँ भने हो नि त, सबै जलाउँ भने त होइन नि त।
होइन। यस्तो म दुर्गा प्रसाईजीप्रति पनि धेरै उदार छैन, उहाँको पनि गतिविधि हिंसात्मक छ। उहाँ पनि यो देश चलाउन सकिँदैन भने भारतमा गाभिदिउँ भन्ने अस्थिर मान्छे हो।
त्यो त आक्रोशमा भने होला नि बिचरा।
उहाँको होइन आक्रोश होइन। दुर्गा प्रसाई हामीले एउटा गलतको आलोचना गरिरहँदा अर्को गलत पात्रलाई ग्लोरिफाइड गर्नु हुँदैन
तर विदेशीका गुलाम भन्दा त होइन स्वदेशी हाम्रो दुर्गा दाजु धेरै
होइन। दुर्गा प्रसाईको विषयमा पनि ठेक्का नलिनु है तपाईँ, किनभने यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्छन्, भारतीय सामान्य प्रधानमन्त्री मोदी भन्छन्, भारतको दावेदारी गर्छन्। उनको अर्को अति छ, एउटा अति विरुद्ध अर्को भड्कापूर्ण अतिमा उनी एक्सट्रिममा पुगेका छन्। त्यस कारणले गर्दाखेरि मलाई गाली आउला ताली आउला, it's doesn't matter for mind, तर कुरा चाहिँ दुर्गा प्रसाई पनि गलत छन्, यी मान्छे पनि गलतै हुन्। अब जहाँसम्म के हो त, अब फेरि अर्को हिंसाको लागि तम तयार रहन भनिएको छ। सातो सामल तयार गर, ग्यास सिलिन्डरहरू घरमा राख, देश ठप्पै हुन्छ, फेरि हिंसा हुन्छ। ए बाबा, यो बारुदको धुवाँ कति गनाउनु यो भूमण्डलमा।
कहीँ हिंसा हुन्छ भनेको छैन नि, भनेको छ र?
हिंसै हो नि, हिंसात्मक तरिकाले यिनीहरू आउँदैछन्, तपाईँ ख्याल गर्नुहोस्। भन्नाले जेनजी 2 पनि उठाउनुपर्छ भन्ने एकाथरीको मत छ।
यो जेनजीले हिंसा गरेर सरकार कब्जा गर्न सक्छ भने दुर्गा दाइले चाहिँ हिंसा गरेर सरकार कब्जा गर्न मिल्दैन? अहिले तपाईँको हेर्नुहोस् त, दुर्गा प्रसाई निकट चाहिँ तपाईँको युट्युबरहरूलाई छानी छानी अनुसन्धान गरिरहेको छ, कसको सम्बन्ध कहाँ हो, दुर्गा प्रसाईसँग सम्बन्ध के हो भनेर।
होइन,
अनि यो त एउटै रवैया भएन र केपी ओलीको र अहिलेको सुशीला कार्की सरकारको
यस्तो यस्तो सुन्नु सुन्नु, दुर्गा प्रसाई अति चतुर मान्छे हुन्।
होइन। यिनीहरूले हिंसा गरेर सरकार कब्जा सरकार बनाउन मिल्छ, सरकार कब्जा गर्न मिल्छ भने अरूले किन मिल्दैन? अब मिल्छ क्या सर, बाटो त यही हो नि, खुल्ला हो नि।
सुन्नु न, होइन होइन, सुन्नु न सुन्नु, त्यो एउटा अति विरुद्ध म अर्को अतिलाई समर्थन गर्नै सक्दिनँ। म शान्तिप्रिय मान्छे हो, बुद्धवादी मान्छे हो। देशलाई फेरि पश्चिमा चङ्गुलबाट मुक्त गरेर भारतीय अधीनमा लानु हुँदैन भन्ने मेरो सवाल हो।
अनि अब हुने त त्यही हो नि, संविधान अनुरूप यो देश नचले पछाडि अब जसले शक्ति देखाउँछ, जसले अब बाँकी रहेको जे जे जलाउँछ उसले सरकार बनाउने हो।
होइन, भोलि तमासा त यहाँ हुँदैछ। 12 गतेको खड्गो काट्न सक्यो भने नि 6 महिनामा चुनाव हुने अवस्था छैन। 12 गतेकै खड्गो काट्न सक्दैन यो सरकारले अदालतबाट।
12 गतेको खड्गो मात्रै हो र भने सुशीला कार्की अब पूर्व प्रधान न्यायाधीश माथि अर्को एउटा पूर्व प्रधान न्यायाधीश चाहिँ अहिले एकदमै खफा हुनुहुन्छ अरे भनेर समाचार आइरहेको थियो बिहान, जनआस्था लेखिरहेको छु।
को को मैले त पढिनँ।
अब नाम त त्यहाँ लेखेको छैन, म भन्दिनँ।
जे होस् जे होस् जे होस् जे होस्, त्यो होला, के के होला तिनीहरूको होइन। अब यहाँनिर के छ भने दुर्गा प्रसाईले
न्याय दिने मान्छेहरूलाई राजनीतिमा यत्रो धेरै इन्ट्रेस्ट भएपछि देश बन्छ सर? न्याय दिने मान्छेहरूले तिमीले न्याय सम्पादन चाहिँ राम्रो गरिदिएको भए नि देशको अवस्था यो हुँदैन थियो क्या।
गाह्रो छ
न्याय सम्पादन तिमीले टाइममा गरिदिएको भए देशको अवस्था यो हुँदैन थियो क्या।
होइन। अवश्य
तिमीहरूको राजनीतिक मोहले गर्दा चाहिँ तिमीहरूले देश डुबाएको जस्तो लाग्यो क्या मलाई चाहिँ।
अवश्य अवश्य। अब
तिमीहरूको राजनीतिक मोहले देश डुबिरहेछ क्या।
सुन्नुहोस् है, प्रत्येकको जङ्गली राजनीतिक महत्त्वाकांक्षा हिंसाको चिङ्गारी बन्छ र त्यसले एउटा बारुदको ढेरमा सलाई कोरेको जस्तो विस्फोटक काम गर्दो रहेछ र यो खतरनाक छ। र मैले अस्ति पनि भनेको थिएँ, हिंसाबाट प्राप्त शक्ति त्यो अजिङ्गर हो जसले अन्ततगत हिंसक मान्छेलाई नै निल्दिन्छ, यो अवश्य पनि हो। अब अर्को जस्तो दुर्गा प्रसाईले सायद उनको राज्य प्रशासनसँग भएको, इन्टेलिजेन्ससँग भएको हिमचिमको कारण एउटा गतिलो सूचना प्राप्त गरे हुँदा हुन्, त्यसकारण उनी भारत गए, त्यो सूचनाको विश्लेषण गरे, उताबाट केही आशीर्वाद मालताल लिएर आए होलान् र उनी तम तयारीमा छन्। अब उनले प्राप्त गरेको सूचना के चाहिँ हो भने विभिन्न निकायबाट पुष्टि भएका कुराहरू दुर्गाजीलाई थाहा छ कि यो सरकार केपी ओलीको जस्तो होइन, किनभने यो सरकारको मुखिया पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, यो सरकारको मन्त्री र वरिष्ठ मन्त्री भनेकै न्यायाधीश र वरिष्ठ अधिवक्ता हुनुहुन्छ भन्ने बित्तिकै दुर्गा प्रसाईलाई सिकन्जा कस्नको लागि यो सरकार तयार छ। खास गरी सुशीला आमैको चाहिँ सबभन्दा चित्त दुखाइ केमा छ अरे भने लैङ्गिक हिंसा झल्किने गरी जुन दिन वक्तव्यबाजी गर्नुभयो दुर्गाजीले र केही अफवाहपूर्ण कुराहरू फैलाउनु भयो, अब जस्तो टोयलेट बाथरुम गर्न नसक्ने, यहाँ गर्न नसक्ने, त्यहाँ गर्न नसक्ने भनेर लैङ्गिक हिंसा झल्किसकेपछि अब उहाँ अलिकति फेमिनिस्ट पनि हुनुहुन्छ है दुर्गा के अरे सुशीला कार्की, मैले बुझेसम्म यो एउटा कारण बन्यो।
सुशीला कार्की।
दोस्रो चाहिँ अब जति पनि कुराहरू जस्तो फ्री टिबत मुभमेन्ट चर्काउनको लागि पचासौँ हजारमा नागरिकता दिने सहमति भयो, पश्चिमाहरूले पुरा अट्याक गरे आदि इत्यादि भनेर बढी बदनाम गरेपछि उहाँ आगो हुनुहुन्छ। र स्वाभाविक रूपमा पनि फ्री तिब्बतवालाहरू, बारबारा फाउन्डेसनवाला यो सरकारको निकट छन्, निकट छन्, हो निकट छन्।
अब बदनाम कसरी भने सर देखिएन भने फ्री टिबेटवालाहरूले बनाइदिएको सरकार हो नि त भने, त्यो आगो लगाउने नै फ्री टिबेटको ग्याङ रहेछ त।
अब खुद सुदन गुरुङ पनि हैसियतहीन
आगो लगाउने बुलेटको ग्याङै त्यो तपाईँको टिबेटन ओरिजिनल ब्लड रहेछ।
हो नि। अब एकदम एकदम फ्री तिब्बतवाला डलर युरोहरूमा आत्मा बेचेका मान्छे त्यहाँ छन् र खुद सरकारमै बारबारा फाउन्डेसनको मान्छेहरू छन्।
अनि
तर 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 कुरा के हो भने दुर्गा प्रसाईलाई यी मान्छेले अब हङ्गामा गर्छन् भनेर उनको पुरानो फौजदारी केस अदालतमा बिउताएर अब राजनीतिक व्यवहार गरिने छैन, यिनलाई चाँडोभन्दा चाँडो सकेसम्म छठ अगाडि नै भन्ने सुनेको थिएँ। अब आज भोलि कहिले हो समाउने तम तयारी छ अरे भनेपछि आफूलाई समाउँछ र बदनाम गर्छ, लामो समय जानुपर्छ भने एउटा हङ्गामा किन नगर्ने भनेर फेस सेभिङ डिभाइसको रूपमा दुर्गा प्रसाई अगाडि आएका हुन्। विगतमा उनले ओहो सुशीला
कहाँ फेस सेभिङ दुर्गा दाई, अब दुर्गा दाईलाई प्रधानमन्त्री बनाउनु पर्छ। अब यी विदेशीका दलाल हेर्नुहोस् है, पुराना नेताहरू सबै भ्रष्टाचारको चङ्गुलमा, नयाँ भनिएकाहरू सबै विदेशीको चङ्गुलमा। त्योभन्दा त बरु दुर्गा प्रसाई ठिक छ भनेर अहिले दुर्गा प्रसाईको शरणमा गइसके सबै।
एउटा सुन्नु न, त्यस्तो होइन होइन दुर्गाको विषयमा केही निश्चित न्युज पोर्टलमा त्यस्तो आए पनि दुर्गा प्रसाई अतिवादी मान्छे हुन् र don't be emotional.
कमेन्ट हेर्नुहोस् त, सबै दुर्गा दाई हाई हाई भनिरहेछन्।
तपाईँ जतिको फ्याक्चुअल मान्छेले कहिले पनि इमोसनल हुनुहुँदैन। दुर्गा प्रसाई समस्याको समाधान होइन, थप समस्या हुन्। दुर्गा प्रसाई अर्का तनाव र लफडाका प्रतीक हुन्, उनी माओवादी स्कुलिङका उत्पादन हुन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विकल्प हुनै सक्दैनन् र उनलाई विकल्पको रूपमा सोच्नु पनि हुँदैन। त्यसो त अहिले दुईटा कम्युनिस्ट घटकहरू नेकपा एस र माओवादीको एकीकरण हुनै लाग्दा होइन, उनीहरू एकीकरणको अन्तिम चरणमा छन् रे। अब माओवाद परित्याग गरेर समाजवाद अपनाउने अनि त्यसपछि लिडरसिपको विषयमा, चुनाव चिन्हको विषयमा पनि सहमतिको नजिक रहेको भनेर समाचार आइरहेको बेला तपाईँलाई एउटा कुरो भन्छु, आज पनि दुर्गा प्रसाई र प्रचण्डको सम्बन्ध अनन्य रूपमा झाँगिएको छ। ल हेर्नुहोस्, अब यसको रहस्यहरू खुल्दै जाला, पाटो पक्षहरू आउँदै जाला र दुर्गा प्रसाईले चाहेको पनि शान्ति, भ्रष्टाचार मुक्त समाज होइन, किनभने उनको आफ्नै छवि पनि कलङ्कित छ र उनी विवादास्पद मान्छे हुन्, उनी हिंसक छन्, उनी क्रूर छन्, उनी देशलाई माया गर्दैनन्। त्यस कारणले गर्दाखेरि विकल्प यो होइन। विकल्प भनेको नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ। वास्तवमा एउटा विकल्प बन्न सक्थे रवि लामिछाने, उनलाई ठेगान लगाइदिए। म सुन्दैछु रवि लामिछानेको त मुद्दा यसरी गिजल्दैछन् कि तपाईँको रवि लामिछानेलाई जेलभित्रै सिद्ध्याइदिने, नभए सुशीला कार्की यति उदार भएको होइन रवि लामिछानेप्रति। ओहो त्यो रवि बाबुलाई कति घुमाएका, कति दुःख दिएका, बिचरा यहाँ जान्छन् त्यहाँ जान्छन् भनेको।
त तिनका भरोटेहरू जलाउनु चाहिँ गए होइन, लास्टमा ताइन दुई हात लाग्यो दुई भयो नि त।
यस्तो के रविजी पनि अलि रोमान्टिक मान्छे हो। रविजी भावनात्मक रूपमा गलत हुनुहुन्न, तर उनको वरिपरि वास्तवमा रविजीले जजल्ला गुण गर्नुभयो, चाहे सुमना श्रेष्ठ भनौँ चाहे अरू भनौँ, सुमनाको श्रीमानमा त सिआइएको एजेन्ट भने के भने तथ्य दिँदैनन्।
सुमना श्रेष्ठ जस्तो चाहिँ मान्छे चाहिँ कसैलाई पनि नपरोस् क्या है।
अब
बिचरा रविले काहीँ न काहीँबाट टिपेर ल्याएर समानुपातिकमा बनाइदियो भने योग्यताको आधारमा हो र
ल होइन त, मेरिट छ त्यो खालको
तिनको अक्सफोर्डको डिग्री हेरेर त बनाएको होइन होला, तिनीभन्दा क्यापेबलहरू पनि थियो होला।
होइन। ए सर, यो काठमाडौँको गल्ली गल्लीमा कुम ठोकिँदाखेरि 4-5 जना मध्ये एउटा मान्छे राम्रै बोर्डिङ स्कुलमा पढेको भेट्नुहुन्छ, राम्रै अङ्ग्रेजी बोल्छ, टाई सुट लगाउँछ, ठुलो कुरो भएन। त्यो आधारमा मान्छेको मूल्याङ्कन हुँदैन। राजनीतिक व्यक्तित्वको लागि राजनीतिक पर्सन नै हुनुपर्छ। जस्तो डिसिजपी पुण्यको त मलाई हेर्नुहोस्, मैले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको छु, 30औँ वर्षदेखि राजनीतिमा छु, मैले त्यत्रो उत्पात महत्त्वाकांक्षा राखेको छैन। अब यस्ता केटाकेटी मान्छेहरू मन्त्री भए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। एकजना तपाईँ हाम्रै वरिपरि हिँड्ने भाइ झन्डै झन्डै झुक्किएर मन्त्री भइसकेको थियो अस्ति, चामल सामल के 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 रात बाँड्छु भन्छ के भन्छ होइन। यस्ता विचित्र विचित्रका मान्छेहरूलाई मन्त्रीको ख्वाब चढेको छ र देशमा के हुन लागेको हो, म चाहिँ वास्तवमा भन्ने भने झन्झन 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 अशान्ति, हिंसाका विद्रूप तस्विरहरू देख्न थालेको छु। देशमा शान्ति, समझदारी, प्रेम, भातृत्व हुनुपर्नेमा खरानी, ध्वंस, एकअर्कालाई सिद्ध्याउने, विदेशी दलाल बन्ने, घृणा गर्ने, रगत खान खोज्ने यो प्रवृत्ति बढेर अहिले नागरिक तहसम्म हिंसा फैलियो। यो डरलाग्दो चित्र हो र तपाईँले अघि गरेको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। देशबाट खरबौँ रुपियाँको पुँजी पलायन हुँदैछ। अब हस्पिटालिटीमा लगानी गर्ने, रियल इस्टेटमा लगानी गर्ने, उद्योग क्षेत्रमा लगानी गर्ने सबै व्यापारीहरू निरुत्साहित छन् र एनआरएनहरू पनि अब लगानी लिएर आउनेवाला छैनन् र रेमिटेन्स पनि पर्याप्त आएको छैन, कतिन्जेल धानिन्छ। त्यस कारणले गर्दाखेरि होटलहरू जलेर खरानी छन्, डिपार्टमेन्टल स्टोरहरूको यो अविगत छ। भनेपछि देशमा हलक्कै महँगी बढ्ने, गरिबी बढ्ने, भ्रष्टाचार बढ्ने, लुटपाट बढ्ने, अपराध बढ्ने, हिंसा बढ्ने भन्ने बित्तिकै त देश कहाँ पो पुग्छ त?
अब अहिले पनि जेनजी युनाइटेड नामक समूहले प्रदर्शनको नाममा 15 वर्ष मुनिका बालबालिकालाई सडकमा उतारेको पाइएको छ अरे कि होइन। यो पनि एउटा ठुलो क्राइम होइन भने सर, त्यो दिन कसले आह्वान गरे हो? त्यो 15 वर्ष मुनिको हो भनौँ न, तपाईँको बालबालिकाहरूलाई सडकमा उतार्ने काम भनेको त कुनै पनि पोलिटिकल, इभन पोलिटिकल पार्टिजहरूको र्यालीमा हुँदा त कति ठुलो आलोचना हुन्थ्यो होइन। यो त एउटा क्राइमको विषय हो नि, अपराध हो नि। अब अहिले पनि जेनजीको नाममा फेरि त्यो बच्चा बच्चीहरूलाई उतारिरहेको छ कि।
होइन, रियल जेनजी जो वास्तविक शान्तिपूर्ण थियो, फुल पनि भाँच्नु हुँदैन, तोडफोड गर्नु हुँदैन भनेर वक्तव्य जारी गरेका थियो, त्यो रियल जेनजी लापत्ता छ। जेनजीको नाउँमा घुसपैठ भएका नक्कली मान्छेहरू, अब कोही एमाले जेनजी, कोही काङ्ग्रेस जेनजी, कोही माओवादी जेनजी, कोही रासोपा जेनजी आदि इत्यादि ब्रान्डका जेनजी, कोही दुर्गा प्रसाई जेनजी, कोही के जेनजीहरूले नि तबाह गरेका हुन् भन्ने कुरो अहिले इन्टेलिजेन्स सूचना आइसकेका छ। त्यस कारणले गर्दाखेरि फेरि पनि हिंसा, फेरि पनि उदण्डता, फेरि पनि तोडफोड, 4वटा 10वटा सिंहदरबार बनाइदिन्छु भनेर वक्तव्य दिएर के हुन्छ? तपाईँ सिंहदरबार भनेर लडतर कुरा हो, तपाईँले बनाएको एउटा सानो नक्सामा बनेको घर हो सिंहदरबार। त्यसमा ऐतिहासिकता छ, त्यसमा डकुमेन्ट छ, त्यसमा नेपालीको इतिहास जोडिएको छ, गौरव जोडिएको छ। हामीले गुमाएको गौरव कसरी फिर्ता हुन्छ अब? यो त चिन्ताको विषय हो। त्यस कारणले गर्दाखेरि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। The accidental prime minister भनेर सञ्जय बाबुले मनमोहन सिंहमाथि एउटा किताब लेख्नुभयो। त्यसमा कता कता फिल्म सिल्म पनि बनाएका अरे। हो, the accidental prime minister Manmohan हुनुहुन्थ्यो। नेपालको एक्सिडेन्टल प्राइम मिनिस्टर को हो अब खोज्नुपर्ने बेला भएको छ। ल तपाईँहरू अन्वेषण गर्नुहोस्।
हस्, thank you very much Punaji.
धेरै धेरै धन्यवाद। Thank you.